चुनाव त हुँदैन, अब बल्ल बल्ल यो चुनाव त चाहिँदैन हामीलाई। म माननीय प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे हो प्रधानमन्त्रीज्यू, राम्रोसँगले आज पढाइदिएको छ, उहाँहरूले पढ्नु भएको छ, एकदमै बुझ्नु भएको छ। र मैले एउटा कुरो के गम्भीरताका साथ के राखेको छु भन्दाखेरि 2062-63 को जनआन्दोलनको म्यान्डेट भनेको सङ्घीयता, धर्मनिरपेक्षता, सङ्घीयता ल्याउने, धर्मनिरपेक्षता ल्याउने थिएन र राज संस्था फ्याँक्ने थिएन। यो कसरी भयो? र इजार जहाँ गाँठो पर्यो त्यहाँ फुकाउनुपर्छ, चङ्गा जहाँ चुडियो नि चङ्गाको धागो त्यहाँ गाँस्नुपर्छ। त्यही भएर मैले मेचीको किनारमा लगेर दियो बालेको। त्यसले गर्दाखेरि अब के गर्नु पर्यो भनेदेखि हामीलाई चुनावको लागि अलिकति टाइम पनि चाहियो। यो 22-21 गते नै चुनाव पनि हुँदैन। यो चुनावको आशै नगर्नुहोस् अहिले तपाईँलाई भन्ने मैले, चुनाव पनि हुँदैन। पहिला यो व्यवस्था नै ठिक भएन, तपाईँहरूलाई पनि लागेको छ कि छैन भनेर भनेपछि उहाँले अब सबै कुरा त भन्नु भएन। उहाँको हिंस के थियो भने मैले उहाँलाई पटक पटक भने, तपाईँले यो व्यवस्थामा आफ्नो छोराछोरी आफ्नो देशमा राख्न सक्नु भएन भनेर भने, त्यही भनियो होइन। र तपाईँ आज नाति खेलाउन पाउनु भएको छैन, नातिनी खेलाउन पाउनु भएको छैन। नाति र नातिनाको माया हजुरआमा र हजुरबुवाको सँग कति माया हुन्छ। त्यसले गर्दाखेरि तपाईँले पनि नाति खेलाउने व्यवस्था ल्याउनको लागि अब हिजो हामीले गल्ती गरिहाल्यौँ, सर्वदलीय तरिकाले हामीले जनमत सङ्ग्रहमा जाउँ, यो व्यवस्था ठिक छ कि छैन भनेर जनताले खुसीसँगले भोट हाल्ने भने त सकियो नि त। सबैभन्दा ठुलो त जनता जनार्दन हुन् नि त। यदि झगडा नगर्ने, आन्दोलन नगर्ने, लडाइँ नगर्ने हो भनेदेखि सबै विषयमा हामी जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भनेको छु। उहाँले हामीलाई 2 गते डिसिजन दिन्छु भनेको छ। यदि उहाँले डिसिजन दिन सक्नु भएन भने मैले भनिदिएको छ चुनाव हुँदैन, चुनाव त हुँदैन। अब बल्ल बल्ल यो चुनाव त चाहिँदैन हामीलाई। चुनाव कसैलाई चाहिएको छ त? उहाँ प्रधानमन्त्रीको अगाडि रोएर हेर्नुहोस् त, आँखा राता छन्, यस्तो बुढो मान्छे। ल हेर्नुहोस् त, एउटा ट्रक व्यवसायी यसरी रोएको छ, गरी खान पाइनँ भनेर भनेपछि अनि ट्रक पनि लिलाम गरेर लगो, घर पनि लिलाम गरेर लगो, जग्गा पनि लिलाम गरेर लगो, श्री सम्पत्ति जम्मै तस्करका हातमा गयो, हो कि होइन?
किन रोनु भएको नि? किन?
नेपाल विदेशीका हातमा गइसक्यो। भनेपछि यो कुरा छ, राम्रोसँगले आज पढाइदिएको छ, उहाँहरूले पढ्नु भएको छ, एकदमै बुझ्नु भएको छ। त्यसमा पनि अब माननीय प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे हो प्रधानमन्त्रीज्यू, र त्यसले गर्दाखेरि मैले यी सबै कुरा राखेर अब 2 गते।